छिटो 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 गाडीले छोडिसक्यो। कुदा कुदा।
एस्क्रो 10 भनेर।
अनि लु भनिदिनुहोस् त, तपाईँ यति ढिलो चाहिँ किन आउनुभएको? यति ढिलो कि त लु भान्जाहरू, म चाहिँ खेतमा आली लाउँदै थिएँ, सरी ढिलो हुन्छ भन्नुहोस्।
बाटो अप्ठ्यारो छ
यो भाइले मैले खोजिरहेको थिएँ कि पैसा दिनु पऱ्यो भनेर अस्ति मैले फोन गरेर खोजिरहेको थिएँ।
ओहो लु, के नाम हजुरको?
मेरो सङ्गम नाम।
ल है साथीहरू, हामी चाहिँ काठमाडौँ जाँदैछौँ सन्तोष परियारलाई लिएर। गुड मर्निङ सबैलाई, स्वागत छ, म नेपाली राइडर। अनि आज चाहिँ काठमाडौँ जाँदैछौँ हामी होइन। र ओहो भाइ राजा त यहाँ हेर्नु, भाइ त ज्यान छोडेर नुहाउँदैछ। नुहाएको भाइ? ल खन्यौ खन्यौ। र आज चाहिँ भाइ एकदम आफै नुहाइराखेको छ होइन। म यो नुहाएर चट्ट आएको त भाइ पनि नुहाउन थाल्यो। कति चाहिँ ज्ञानी भइसक्यो भने नि भाइ, म नुहाएर निस्केको भाइ पनि नुहाउन थाल्यो।
ए हो, अनि गुड मर्निङ अङ्कल।
अनि अब काठमाडौँ जाने मान्छे होइन, अब कस्तो हुन्छ साथीहरू होइन। भाइलाई चाहिँ एउटा उपचारको लागि काठमाडौँ लाँदैछौँ। अब त्यहाँ गएर विभिन्न चेकअपहरू, अब सिटी स्क्यानदेखि लिएर हरेक अब के हुन्छ कसो हुन्छ तपाईँहरूलाई अपडेट दिनेछौँ। र अब हाम्रो गाडी केही बेरमा आउँछ, त्यसपछि हामी हाम्रो सम्पूर्ण टोली चाहिँ काठमाडौँतर्फ जाँदैछ। आज चाहिँ जिन्दगीमा पहिलोचोटि सबैभन्दा छिटो रेडी भएको म है। 4:30 बजे उठेर नुहाएर यताउता गर्दा अहिले ठ्याक्कै 5:30 भयो। उज्यालो पनि छ्याङ्गै भयो। खोइ साथीहरू आइपुग्नु हुन्न अझै पनि भन्ने हामीलाई लागिरहेछ। र फाइनली साथीहरू जुत्ता सुत्ता लगाएर सिटिक्क होइन हिरो बनेर सन्तोष भाइ चाहिँ भने त बसेर राम्रोसँग भन न। ल लास्ट टेन्सन भएर हिँडेको छ
सन्तोष भाइ, हामी कहाँ हिँडेको लु भनिदिनुहोस् जनतालाई,
लु।
ल यहाँ बसौँ त हाम्रो टिम।
भन्नु पर्यो।
गाडीमा
घुम्न होइन, उपचार गर्न।
उपचार गर्नको लागि
कहाँ हिँडेको?
सन्तोष
काठमाडौँ।
चाइनाको काठमाडौँ होइन,
काठमाडौँ हिँडेको हस्पिटल।
हामी यहाँको काठमाडौँ। म चाहिँ अगाडिको सिटमा गएर बसिहाल्छु साथी हो होइन, गाह्रो छ मलाई। र फाइनली म चाहिँ गाडी भट्टामा आइपुगेँ। Good morning sir. लु आउनु न, अहिले माथि राम्रो ठाउँमा गएर खिच्नुपर्छ। र आज हामीलाई चाहिँ यहाँ सरले चाहिँ सेवा उपलब्ध गराउनु भएको छ होइन। हजुर म त पुरै नि, म मेरो बारेमा त अभियान मामालाई चाहिँ थाहा छ होला। यहीँ पनि अहिले भमिट गर्दै हिँड्छु।
काठमाडौँसम्म यो मान्छेले खै थाम्छ क्या एकछिन।
होइन के भएको क्या,
ल पछाडिको जति जाउँ त लु छिटो,
अब यहाँ बसेँ नि म नबोली हिँड्यो भने चाहिँ हो, बोल्न थाल्यो भने यहीँ पनि भमिट हुन्छ मलाई।
लु जाऊ छिटो कडा।
भान्जाले चाहिँ यहाँनिर भमिट गर्दै भिडियो बनाउने भन्ने खबर पनि हिजै भइसकेको छ।
होइन यहाँ बसे पनि नबोली बस्यो भने मात्रै बोल्न थाल्यो भने अघि भमिट हुन्छ।
आइहाल्छ। कतापट्टि दिने हो त, उतापट्टि कि यतापट्टि?
अब यसरी भिडियो गर्ने
ओ भान्जाजी, मामा अगाडि बस्नु बसेको थियो नि।
होइन उसले सक्दैन यो मान्छे, अस्ति दिन धन्नै खुस्क्यो काठमाडौँ।
मेरो हालत त्यस्तै छ।
खै अब के के गर्नु, मेरो चाहिँ टाउको दुखेको छ, म चाहिँ
मामा चाहिँ अगाडि बस्नु छैन, भान्जा पो अगाडि चढेछ यार।
होइन मामा, अब के गर्नु, मामालाई माया गर्ने ठाउँमा म गरिहाल्छु नि।
झ्याउमा बस्छु होइन।
होइन यो त राम्रो छ त।
लु जाउँ, चढौँ चढौँ। यसलाई सुरा ताल फास्टर
ल भाइ चाहिँ यहाँ छ
एसी छ।
फास्टर फास्टर।
ट्याक्क।
ल भाइ राम्रोसँग बस ल,
सन्तोष भाइ यो बिचमा राख त।
यो रुम सफा गर्ने मैले त सेलरी दिइसकेको छु नि सुरु।
मिठाई नगरिकन बस्नु ल। मेरो भेष छोडेछ उता
फ्याँक्दियो खालि।
ओ
गाइज हामी चाहिँ अब काठमाडौँको यात्रामा छौँ।
कहाँ छ भन्नु? उहाँ कुर्सीमा बाहिर, त्यो कुर्सीमा त्यहाँ एउटा ग्याजेट छ क्या, ग्याजेट।
होला खोलेर हाल न।
ल कान्छा मामा, बाई बाई बाई।
बाई बाई। ल बाई बाई। ल हाम्रो
उल्टी गरेको भिडियो चाहिँ नहाल्नु है फेरि।
सन्तोष परियार भाइको उपचार राम्रो गरेर आउने टिम।
ल ओके बाई बाई।
ल बाई बाई। ल
ल ल फाइनली हामी चाहिँ लाग्यो अब काठमाडौँ सन्तोष परियारलाई लिएर।
उता हाल त्यहाँ होइन, त्यहाँ होइन, उता उता गएर
र
झर्छ।
अब यहाँदेखिको चाहिँ हामी बाटो लाग्यो है साथीहरू,
लानु नै खोजेर कता छोड्दैछु।
ल ल ल भयो
इटहरीबाट सर
मागो मागो
ठिक छ।
जान्छ भने
यहीँ बस्छु भन्दै चाबी दिन्छ।
यस दामी।
ल दिन्छ नि।
हामी चाहिँ भाटभटेनी सुपर मार्केट
हामी आइपुगेछौँ।
उतै रिटर्न हुन सक्छ।
लाइट ठोक्ने हो
रन्केर आउँछ त। वा हिमालै देखियो त हौ, हिमाल हेर्नु साथीहरू, मकाली हिमाल देखिरहेछ।
साथीहरू होइन, अब हामी जङ्गलतिर आइपुग्न पुग्न आँटिसकेछौँ।
ए मकाल हो।
अब अलिक नेट टिप्दैन होला। हामी यो बरा क्षेत्र होइन के अरे कोशी हुँदै हामी उदयपुरतिरबाट हामी जाँदैछौँ।
यस्तो हिमाललाई जुम गरौँ न होइन, शङ्खसभाको मकाली हिमाल। यहाँदेखिको सर हेरेर जाँदैछौँ हामी कान्छी चोकबाट चाहिँ यो चतारा हुँदै हामी जाने भनेको भिमान निस्केर
छोटो बाटो भिमानको बाटो हामी जाँदैछौँ। आज हामी उता
अहिले कति बज्यो
सिन्धुलीगढीको बाटो जाने हो।
तपाईँहरूलाई
ल है साथीहरू, हामी चाहिँ काठमाडौँ जाँदैछौँ सन्तोष परियारलाई लिएर र भाइ एकदम सँगले चाहिँ।
हेलो। ल ल भ्याइन्छ भने आउनु।
भइहाल्छ।
त्यो गर्नु अनि त्यो निलो टी सर्ट कि अब तपाईँको लागि उतै
ल अब चाहिँ आइपुगे पुल, चतारा पुल। यस्तो बवाल देखिएको छ नि चतारा पुल।
अब त्यो पछि कुरा गरौँ न।
ओहो दामी देखिएको छ साथीहरू चतारा पुल।
ल साथीहरू, हामी कहाँ आइपुग्यौँ भने ठ्याक्कै पुल हेर्नुहोस्।
ल फाइनल्ली हामी चाहिँ आहा कस्तो गजब देखिएको होइन।
फर्क्यौँ होइन हामी?
हामी धरतीको पहिलो
ल हामी 45 चोकमा हुन्छौँ ल।
तीर्थस्थल,
धरतीको पहिलो तीर्थयात्रा तीर्थस्थल।
धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र धाम दर्शन
ल
हामी
गर्दै हामी चाहिँ शुभ
ल हामी कोशीमा आइपुगेको छौँ।
उमेश आउने भयो कोही
यात्राको कामना गर्दै होइन, सबैजनाको यात्रा शुभ रहोस्।
हाम्रो युनिट टिमले जाँदैछौँ।
र हामी चाहिँ सर यो चाहिँ सप्तकोशीको पुल, घर मेरो कोशी परी छोडिआएको धेरै।
यहाँ देख्न सक्नुहुनेछ।
हामी चाहिँ फाइनल्ली सुनसरीबाट उदयपुर प्रवेश गरियो, उदयपुर जिल्ला।
ल छोडियो है साथी, कोशीलाई छोडियो, कोशीलाई छोडियो।
त्यो दामी छ। Welcome to Udaipur. Chaudandi Gadhi चोक, यहाँदेखि उता यहाँ चाहिँ गाईघाट हुँदै काठमाडौँ जाने। हामी आएको चाहिँ यो स्कर्पियो। कति धेरै गाडीहरू हुँदो रहेछ यहाँ। आम्मा लास्ट टाउको दुख्यो मलाई चाहिँ गाडी रोकेपछि चाहिँ पो। मामा गाडी रोकेपछि पो अलिक कस्तो कस्तो हुन्छ त। खोइ सन्तोष, के के छ? रोटी सब्जी, सुक्खा रोटी र सब्जी दिनु त। मलाई चाहिँ चाँडा लगाउनु, अरू माग्न नि सक्छ। झ्याप। ल सन्तोष भाइले चाउमिन खान थाल्यो, म चाहिँ यो चट्टसँगले रोटी तरकारी। हजुर
टोपी त खतरा रहेछ त।
त्यो टोपी काट्ने बेला
ल आज हामी चाहिँ यहाँ अब अर्को मामालाई पर्खिँदैछौँ होइन, चट्टसँगले। र मामाहरू सबैजना अब मामालाई पर्खिरहेछौँ। कुन मामालाई पर्खेको हामी?
सहयात्री अनलाइन थाइलो मामा, थाइलो मामा,
हाम्रो थाइलो मामा
थाइलो मामालाई पर्खेको।
सबभन्दा थाइलो मामा।
सबैजना खटपट खटपट गर्दै हुनुहुन्छ। र यहाँदेखि चाहिँ अगाडि बेलटार हुँदै
हाम्रो भाइ कहाँ
मलाई चाहिँ गाडीमा कसरी पुगौँ भनेर टेन्सन भइरहेछ।
गाईघाट हुँदै होइन, कटारी हुँदै भिमान निस्केर सरर जाने हो। सधैँ हाम्रो गाडी कुन होला?
गाडी नम्बर याद गरे कुन चाहिँ हो? विमानै बिर्स्यो।
कुनो कुनो खोइ कहाँ
पर
हेरेर आउन, त्यो भित्र झोला हेरेर।
कहाँ छ त तिम्रो झोला? हेर त कता छ। ला अब गाडी नै गाडी छ, कुन हो त हाम्रो गाडी?
गाडी कुदाइ त के हो?
त्यो हो छ तिम्रो झोला, हेर त कहाँ छ। कुन चाहिँ होला त अब? तनाव भयो त।
यो
यो त दिक्तेल लेखेको छ।
कति नम्बर थियो हाम्रो गाडीको? कुन हो त? लु खोज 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 खोज। ला यो होइन, यत्रो ठुलो गाडी नै थिएन हाम्रो।
होइन नि,
छ यहाँ? खोइ तिम्रो ब्याग, तिमी कहाँ बसेको थियौ?
मेरो बिहा पछि उता छ।
होइन त्यो होइन, यता यता
गाडी भेट्दैन।
छैन अरे।
हाम्रो मेरो झोला कहाँ छ?
कुन चाहिँ हो त हाम्रो गाडी? खोज सिधै
यहाँ झोला हेर्नु त, यहाँ छ कि
भाइ, यसमा छ कि हेर त।
मेरो झोला थाहा छ कस्तो छ?
कति गाडी नम्बर कति थियो हाम्रो? हेर्नु त, तपाईँको ब्याग कहाँ छ?
ए यो हो
हो लु हेरे, अहिले हेरिहाल्नु, गाडी नम्बर हेरिहाल्नु, भरे फेरि झुकिने रहेछ।
8 8 8 8 0 5 8 8 0 5।
हो
8805 गाडीको नम्बर।
हजुर,
सम्झ है सम्झ, हेर त यति धेरै गाडीमा हराउँछ नि फेरि।
कुन यो कुन गाडी हो?
यो भनेको
सेतो गाडी हो।
गाडीको नाम के हो हेर त यहाँ, पढ त।
त्यहाँभित्र
होइन, एस्क्रो
स्कोरपियो
एस्क्रो एस्क्रो 10 भनेर।
स्कोर्पियो।
हजुर,
स्कोर्पियो। ल
ज्ञानेन्द्रको गाउँ हिँड्ने
सेक्रो 10 भनौँ न,
स्कोर्पियो स्कोर्पियो।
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 गाडीको नम्बर कति अरे फेरि एकचोटि?
8805,
हो पारा आयो अहिले, पारा त आउँछ,
डान्स गर्छ, गीत गाउँछ राम्रो।
फेरि गाडीको
पारा आउँछ, पारा आउँछ।
नम्बर एकचोटि।
8805।
हो अब चाहिँ बिर्सिँदैन। कति अरे भन त भाइ, यता हेरेर। हो अब आयो है।
ए यहाँ हाम्रो दाईहरू सबैले के अरे
ल
भाइलाई नचिन्ने को छ र सब?
को हुनुहुँदो रहेछ?
सन्तोष यहाँ एउटा यो यहाँ
सन्तोष भाइ एकदम फेमस हो।
लु आऊ, ल यहीँनिर यहीँनिर यहीँनिर।
यहाँ एउटा दामी गीत गाइदियो है त।
माया कहिल्यै घटेन
यो भएन,
सानो ल ल छैन छैन, आउनुहोस् आउनुहोस्,
छैन छैन।
कोही एकजना पनि हुनुहुन्न, ऊ उहाँ पनि हुनुहुन्न।
मान्छे यहाँ टन्नै छ। ल ल ल ल ल हेर्नु त,
ल
अर्को ठुलो स्वरमा एउटा राम्रो
अलि ठुलो स्वर ल,
यता कि यता? ए ल ल सँगै हुन्छौँ। शुभयात्रा।
यता हेरेर
तिमी मलाई साह्रै नै मनपर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
यसले ढाड बिजाउँदैन है बिजाउँदैन।
ल
अलि भएन, अलि भएन चट।
दामी बब्बाल दामी।
यहाँ यता यता यता।
ल साथीहरू हेर्नु त है, आमामामा गयो रकेट बराबर गयो, रकेट बराबर गयो होइन। र यहाँ चाहिँ हामी मामालाई पर्खिँदैछौँ, सहयात्री मामा चौदन्ते गढी कि खोइ के गढी भन्ने हुन्छ होइन, जिन्दगानीमा उहाँदेखि आउँदै हुनुहुन्छ। तैँले जो भोइस कस्तो आइरहेछ भन्नु होला। र यहाँ चाहिँ खेत रोपाइ हेर्नु त, पानी छैन, सुकेको छ, यस्तो छ जिन्दगीमा। यो सबैभन्दा विकट लागेको ठाउँ मलाई यो उदयपुर चाहिँ। यस्तो खोल्सा खाल्सी के के रे के के, धन्न यो बाटो, धन्न धन्न भगवान्ले जुराएर यो बाटो चाहिँ बनाइदिएछन् र यहाँको मान्छेलाई पनि सास फेर्ने चाहिँ एउटा आधार बनेको छ। नत्र भने त यस्तो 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 के नभनौँ क्या, मन दुख्छ होला। ए सन्तोष भाइ कता? ए तल तल ल तल ल खेत हेर्न जाउँ अब यहाँ।
खेतहरू जाउँ त
तिम्रो खेत छ कि छैन भाइ?
छैन,
ठिक छ नि होइन?
भोजपुरमा खेत छ कि छैन तिम्रो? भोजपुर कि कहाँ अरे घर?
दक्षिणामा त घर छैन, दक्षिणामा छ तर यहाँ छैन।
कहाँ अरे? यो खेत कस्तो लाग्यो?
एकदम राम्रो।
हामी कहाँ जाँदैछौँ अहिले भन?
अहिले भन्नु न अब काठमाडौँ भन्नुभएको थियो, कतै के हो?
कता कता नि होइन जिन्दगी स्याटोसँगले।
हाम्रो गाडीको नम्बर कति हो?
800
हाम्रो गाडीको नम्बर कति भन त?
800 85
880।
ल हेर हेर फेरि हेर,
8 8 8 0 8 5
भएन फेरि हेर त, कति रहेछ?
8 0 8 5। हजुर, त्यहाँदेखि हान्दा पनि आउँछ।
आमामा हो र, ल फेरि हान त, फेरि हान त, ए फेरि हान न। पिसा फेरेर मात्रै हान्ने अरे टर्निङ, यस्तो यस्तो उडाएर
त्यसरी पेन नतान हो बाबु।
हानिदेऊ त, टर्निङ हानिदेऊ त।
हान्न आउने हान्नु
ल हाना हाना। आम्मा आऊ आऊ हाना फेरि
होइन, हिजो पेन्टी ल्याइदिएको बेला किन पेन्टी नलाग्यो?
लागेको छ।
पेन्टी लाग्यो, यो किन लाग्यो यो भित्र? के हो यो? खोइ यो भित्र
होइन डबल लागेको क्या।
साह्रै जोगाउन खोज्दो रहेछ तिमीले।
जोगाउनु पर्यो नि अनि जिन्दगीमा, होइन भाइ?
बेकुब होइन, बेकुब।
जिन्दगी। सन्तोष भाइ हामी कहाँ हिँडेको थाहा छ?
सागरगढी
होइन बाक्सिला।
बाक्सीले हिँडेको।
अनि बाक्सिला हिँडेको हामी,
हामी बाक्सीलाई होइन कि कहाँ हिँड्ने त भन
अहिले यो ठोक्सिला हो, अब बाक्सिला जाने, स्यामसिला हुँदै उता जाने।
थाहा छ नि। ल हानिदेऊ एउटा किक हानिदेऊ, राउन्ड किक हानिदेऊ त। फेरि फेरि हानिदेऊ त यो मामालाई।
ल हान, ल एकछिन है, मलाई कानमै हान।
ल हान।
ल
कडा
ल ल तर्किनु नि फेरि तपाईँ। लु हान,
ल ल, मलाई यहाँ हान जम्मै।
यता हान न, यता हान त,
ए
हान न हान। राउन्ड उल्टी नै हान्छ भने यसरी हान त।
आयो आयो, त्यो हो
ल हान।
होइन?
ओइ
हो त रहेछ यार,
उफ्रियो। अनि के मोबाइल चाहिँ
टाउको बिग्रिन्छ भाइ, त्यसो नगर।
फेरि फेरि जुरुक्कै उठ्दो रहेछ त, जुरुक्कै उठ्दो रहेछ त। खोइ त मामा आइपुग्नु भएन त। हानिदियो। 1 2 3, फेरि उल्टी 4, 5, फेरि यसरी घुमेर अर्कोतिरबाट उल्टोबाट यसरी घुमेर। ओ कस्तो कडा मान्छे क्या तिमी यार, कस्तो मलाई भाइ त यार राजा तिमी यार, होइन? हिरो बन्ने मान्छे तिमी कसरी यसरी चाहिँ गायक बन्यो हौ? गायक? गायक त तिमी खासमा हिरो बन्ने मान्छे हो नि, होइन भन त? हेर्ने भिडियो यो। ल मामा, होइन मामाको दाइ हो भाइ चाहिँ होइन, ऊ दाइ कि ऊ दाइ? ऊ दाइ, दाइ चाहिँ किन सानो, भाइ चाहिँ किन ठुलो?
चेपुवामा परेको नि म माइलो माइलो, म चेपुवामा परेँ,
तपाईँ चेपाबाट पर्नुभयो।
नेपाल जस्तै, नेपाल जस्तै चाइना र इन्डिया।
चेपुवामा पऱ्यो भन्दा
अनि लु भनिदिनुहोस् त, तपाईँ यति ढिलो चाहिँ किन आउनुभएको? यति ढिलो कि त लु भान्जाहरू म चाहिँ खेतमा आली लाउँदै थिएँ, सरी ढिलो हुन्छ भन्न सक्नु पर्थ्यो हो।
नो नो नो, बाटो अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ, त्यही भएर बाटो अप्ठ्यारो भएर अल्ट्रा 15।
हेर्नु त, हामीले उहाँलाई बुस्लिङ कट्यो त्यहाँ हान्न लाएर अनि चाहिँ राखेको भुल्याएर जम्की जम हामीले किन बिचालेर रोकेको, यताउता गर्न सक्छन् भन्छ क्या। यताउता अप्ठ्यारोमा पर्न सकिन्छ, यहाँ बिचमा किन रोकेको भन्छ।
ठिक छ, ठिक छ,
ओ भान्जा, भान्जा मामालाई नमस्ते गरे खै त?
गरेको गरेको।
ओ चिन्यौ चिन्यौ?
नाम के हो? नाम भन्नु पर्यो। उमेश राई।
उमेश उमेश।
लु लु गरौँ।
उमेश बान्ता, उमेश बान्ता के अरे?
खोइ ब्यानर खोइ।
होइन बान्ता।
बान्तावा, बान्ता होइन, बान्तावा।
लु जाऊ सर, यो पानी एउटा खोलिदिनु, खोलिदिनु। यो आउँछ होइन? तातो भए नि हुन्छ। ओहो समात्नु न यार भान्जा। कहाँ म त सक्दिनँ नि मामा, उल्टी हुन आँटिसकेर चाहिँ म त अनि मामाहरूले बिताउँछन् जस्तो छ साथी बसिहाल्यो। कान्छो मामा ल छुटौँ,
ए हजुर, ल हस्, ल
अनि
धन्यवाद।
कार्य सफलताको कामना छ तपाईँहरूलाई,
हुन्छ
पनि समायो
राम्रोसँगले गएर
ओके,
है।
आउनु होला।
लड्नु त भएन नि अहिले।
के को लड्नु, बाटो त बवाल छ अहिले।
ल ओके है त, ल हामी अब लाग्छ।
गिटी नै गिटी च्यात्रो।
कस्तो दामी जङ्गल यार, दामी बब्बाल गाइज। हजुर
मैले देख्छ कि
चिन्नुहुन्छ?
ऊ के अरे ऊ हो
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई
आधा आधा
के अरे
बिचरा अहिले अनि दिलमा दुईजनालाई म मान्छु।
दिनमा एक दुई दिनपछि मेरोमा आलु पठाइदिएको थियो एक बोरा।
चौदण्डीगढी कट्यो, बाई बाई। मलाई चाहिँ कस्तो बमिट आउन खोजिरहेछ, टाउको पुरै दुखिरहेछ, बोल्नु भएको छैन साथीहरू। अब एकैचोटि सिन्धुलीतिर गएर मात्रै बोल्छु, धेरै चुतुर चुतुर बोल्यो भने थोकाक्वाई भएर टाउको दुखेर खत्तम हुन्छ। भएर म चाहिँ अब
टिकटक भएन त्यति
ल साथीहरू, हामी यहाँ पारिको एउटा घरमा यहाँ को रहेछ हामी हेर्छौँ है।
जानु तपाईँको अब आसन ग्रहण गर न त।
यहाँ खुट्टा हल्लाउँदै बस्दैछ, यहाँ कुकुर पनि रहेछ, गाग्रो रहेछ, त्यहाँ नानीहरू रहेछ क्यारे होइन, थुप्रोजना रहेछ नि। लास्टै गाह्रो भयो हेरौँ ल, बोल्ने मोडमै छैन। फेरि भन्नु त दिदी, खोइ दिदी, अमी के छ, ठिक छ?
आफू बोल्दैन।
भात खायौ?
त्यो राम्रो बोल्दैन, मैना जस्तो राम्रो प्रष्ट बोल्दैन सुन्दा।
के खायो? यो अलि बोल्दैन। ल फाइनल्ली हामी चाहिँ यो चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ कहाँ हो यो?
ठ्याक्कै
रामपुर बेलटार कटारी आइपुग्न लाग्यो र अर्डर अनुसार मात्रै खाना खान पाइने रहेछ, नम्बर टिप्नु होला।
कटारी कटारी
हामीलाई हो त यो
कटारी पुग्नुभन्दा पहिले नै हो। र यहाँनिर सानी छिन्। हेलो, के छ?
मिठो आयो, ठिक छ, पाकोस् पाकोस् बिस्तारै।
नमस्ते। हात दिउ, ल हात दिउ, टोकिदिन्छ अहिले होइन। आहा, के पाक्दैछ हौ यता? ल आहा, यतातिर यो कटिङ यो अहिले बन्ने हो, कस्तो दामी रहेछ नि।
एकदम।
ल यसरी बनिन्छ यहाँ, हेर्नु है त खाना सिटौला भान्साघर। ए सिलौटा चाहिँ हो, म त सिटौला देखेर नि हो नि टेरिकाले सिलौटा पो रहेछ, सिटौला भनेको त।
होइन रहेछ, सिलौटा हुने यस्तो पिस्ने होइन।
र अनि हाम्रो सन्तोष भाइ चाहिँ कहाँ गयो त? हजुर, ए यहाँ हो, अघि आउनुभएको तपाईँ? आज त कति बस्नु।
चिसो पानी त उतै पनि राख्नु भाइ, एउटा पानी
हेर्नु भाइ कति ज्ञानी हुनुभएको छ आजभोलि, दाइलाई हेर है, व्यवस्था छुट्टै छ। ल
ओहो सिटौला,
यता बस, यता सन्तोष यहाँ बस नि।
भाइ यहाँ आऊ।
यो सिटौला।
भात खाने कि नखाने भाइ?
खानु पर्यो नि।
यो दाइको नाम के हो? यो दाइको यता बस्ने होइन, यो बस्ने दाइको नाम।
यो ठाउँको नाम सुरेश
यता यो अर्को दाइको नाम
नयाँ नाम क्रिएट
कुशल दाजु,
कुशल दाई।
यो दाइको, अनि यो दाइको,
अभिनन्दन, रविन्द्र,
अनि उयो दाइको, त्यो पल्लो दाइको,
विनोद,
यता पछाडि
टिका
यो दाइको,
सुन्नुहोस्, उहाँको नाम मात्रै बिर्स्यो,
यहाँ माथि यो चिलाउनेको रुख रहेछ,
सुरेशलाई नयाँ नाम क्रिएट हो।
उमेश।
सुरेश आएछ यहाँ।
उमेश होइन,
उमेश के हो भन त?
उमेश राई।
नाक हेर्दै चिन्दो रहेछ क्या,
जुङ्गामा दारी आएछ होइन उमेशको।
ल अब हामी यहाँनिर चाहिँ
नाकमा जुङ आयो,
नाक हेरेर
सही हो खाना खान्छौँ।
जुङ्गा दुई तिनवटा मात्रै आयो नि।
सन्तोष भाइ आज एकदम ह्याप्पी मोडमा।
सन्तोष, यो रुख चिलाउने होइन, यो पछाडिको के हो? के गर्नु
बनाउनु
यो आँपको बोट हो नि,
हो।
चिलाउने जस्तै लाग्यो
आँपको बोटलाई चिलाएको
हो।
कस्तो पागल रहेछ है, आफूको बोटलाई चिलाउने भने है।
सन्तोष भाइ यहाँ माथि त टिनको छाना रहेछ नि,
पानी नै के ब्रान्डको हो?
कहाँ गाउँको छानो हो, गाउँको परालको छानो हो।
के को
गाउँको पाहाड
हो र?
हजुर,
कहाँ गाउँको पराल हुन्छ यो? के को भन्नु त?
चामलको, चामलको रुख हो यो।
यो त उयो ऊ जस्तो छ, के पो भन्छ हाम्रोतिर, के भन्छ यसलाई?
बहिनी बहिनी वाइफाई दिउ न।
सिरु होइन हौ, यो खोला साबो खै के पो भन्छ, काँस काँस हाम्रोतिर चाहिँ काँस भन्छ है साथी हो यसलाई।
त्यही त काँस हो यो, काँस शीतल हुन्छ नि।
सन्तोष भाइ यस्तो साथ।
भाइ नमाग मसँग
हजुर। सहर नमाग
भुइँमा छु आकाशका।
आकाशका जुन तारा नमाग।
तिमी र ममा को हेन्सम देखिएछ आज?
तपाईँ कहाँ म कहाँ थिएँ? तपाईँ यस्तो चट्टसम्मको हुनुहुन्छ, यस्तो राम्रो हुनुहुन्छ।
किन म चाहिँ? अनि
अब म त कहाँ अनि त्यति राम्रो छु त हो। अनि म त छैन नि राम्रो।
तिमी किन हेन्सम छैनौ? किन भन न त कारण।
किन भन्नुहुन्छ, अलिअलि मात्रै राम्रो छु।
हेर त तिम्रो कपाल चट छोको छ, छोटो छ, अलिक यसरी ठाडो पार त ट्याक्क, यस्तो कोल्टे कोल्टे यसरी हो, यसरी हो।
ए
लु अहिले तिमी हेन्सम भयो, तिमी कपाल काटेको छौ, दारी पनि टक्क छ। मेरो हेर त गालाभरि दारी, यता पनि दारी, यता पनि दारी, घाँटीतिर पनि दारी, होइन? तिमी पो हेन्सम छौ त अहिले, होइन भन त?
हो त नि।
सोध्नु त यहाँ हामी को दुईजना को हेन्सम देखेको छ भनेर भने।
दाजु रबिन दाजु नै हुन्छ भन्नुहुन्छ।
कसरी
कसरी भन्नुहुन्छ? अब तपाईँको मोलको हो मान्छे म। तपाईँको मोलै अर्को छ क्या।
कसरी
तपाईँ सुन, म चाँदी।
वाइ
चाँदी जस्तो जोबान जुन जस्तो कस्तो राम्रो शरीर जिज्ञान हो तपाईँको भनेको।
कसरी तपाईँ चाँदी? हेर त भुँडी त यत्रो छ है।
तपाईँको भनेको कस्तो राम्रो राम्रो, मेरो भनेको चाहिँ अर्कै।
लु कुदौँ त्यसो भने। हामी कहाँसम्म कुदेको थाहा छ? काठमाडौँसम्म कुदौँ यता।
हजुर।
साथीहरू हामी चाहिँ काठमाडौँ जाँदैछौँ झ्याट्टसँगले चाहिँ। भाइ आऊ आऊ आऊ, अब जाने हो दाजुभाइ। कहाँ जाने?
काठमाडौँ।
काठमाडौँ। कसलाई भेट्न? राजेश पाललाई भेट्न हौ।
हजुर।
कसलाई भेट्न अरे?
राजपाल भेट्न।
राजेश पायल के हो?
राई।
कार्की।
तपाईँ के
राजेश पायल कार्कीलाई भेट्न। कसलाई?
कार्कीलाई भेट्न।
होइन। हाम्रो गाडी नम्बर कति हो थाहा छ?
8085।
8805 हो कि कति हो?
805 8085।
हो ल ठिक छ।
हजुर।
कति साह्रो हिँड्छ क्या यो? ए तिमीलाई सुगा मनपर्छ कि पर्दैन?
हजुर। पर्छ नि सुगा त।
कहाँ छ सुगा?
गोपी पो रहेछ त।
हो र?
ओ गोपी, के खाँदैछिस्?
अलि नजिक गरेर आऊ भन न।
गोपी
के छ तिम्रो नाम के हो भन त?
के छ के हालखबर?
अलि नजिक जाऊ न, अलि नजिक।
के छ तिम्रो हालखबर? आऊ,
के खायो तिमीले भन त?
के खायो तिमीले? के खायो?
दिदी खोइ भन त।
दिदी खायो?
गोपी भनेको चाहिँ के हो?
हजुर।
गोपी भनेको चाहिँ
गोपी भनेको सुगाको नाम हो।
सुगाको नाम?
हजुर।
ए लाने त यो
गोपी कहाँ लान्छ बिचरा? यहाँ पालन पोषण परेको पक्षी गर्ने अनि होइन त, अनि होइन त।
लगायो भने त हामीलाई कुटिहाल्छ नि होइन? कतिको किनेर ल्याएको होला नि।
हजुर।
यसलाई दाना चारो पानी दिनु पर्यो होइन? यत्रो मेहनत गरेर पालेका छन् होइन? हो नि। कति ज्ञानी छ त भाइ हेर्नु त। ल साउजीलाई नि गएँ है भन्दैछ। भाइ कताबाट बस्ने? यताबाट बस, त्यहाँ बस। अँ ल हिँड, उता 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 पछाडि बस, ताना मजाले। ल बस, अब ढिलो गर्ने नै होइन होइन?
होइन त, आउनु त, आउनु
के गर्ने यार, त्यस्तो भइरहेछ, गाडीमा बस्ने मन छैन, बस्नै पर्यो फेरि। हजुर को हो र? तिम्रै दाजु हो?
होइन त,
अब्बुई हो नि हौ राजा।
नेपालभरि दाजुभाइ त, नेपाली दाजुभाइ हो नि त।
हो यार, तिमी कस्तो ज्ञानी मान्छे के तिमी। सन्तोष भाइ बस है, बस ल। ल ओके। हामी चाहिँ खाना खाएर कटारी आइपुग्यो। यहाँदेखि 221 किलोमिटर काठमाडौँ। अब यहाँदेखि हामी लेफ्ट लाग्छौँ। तर हो मामा के गरेको हौ यस्तो? अब यहाँदेखि सर यता लाग्दैछौँ। हाइलक्स।
ओए दुरुस्तै छ त यार।
म त यात्री हुँ।
ल हामी चाहिँ यो सिन्धुली खनिया खर्क आइपुग्यो र यहाँ चाहिँ सबैजना एकदम दिमाग खराब भएको छ। हेलो भाइ, भाइ हामी कहाँ आइपुग्यो ल भन त?
सिन्धुपाल्चोकमा आइपुग्दा
सिन्धुपाल्चोकमा होइन, सिन्धुली, सिन्धुली गढी भन्छ नि।
पिसा फेर्न कहाँ जानु सिन्धुलीगढी।
गीत सुनेको थियो कि छैन?
हजुर छ सिन्धुलीगढी जिजा।
कुन गीत भन त?
म पिसा हेरेर आउँछु कहाँ
यता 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 टोइलेटमा पिसाब फेर्न टोइलेट कता छ? टोइलेट कता छ? ए ओ मामा, मामा उसले के भन्दैछ सुन्नु त।
के हो पिसाब फेर्ने
यहाँ चाहिँ हामी जुनार खान्छौँ चट्टसँगले। यहाँको चाहिँ स्थानीय जुनार एकदम फेमस छ यहाँको है। यो ठाउँमा चाहिँ आएपछि जुनारको स्वाद चाहिँ लिन नछुटाउनु होला। र सबैजना एकदम गाह्रो भइरहेछ सबैलाई, भमिट गर्दा गर्दा म अगाडि बसेको त दिमाग खराब भइसक्यो। अब होइन दालहरू पनि टन्नै पाउँदो रहेछ, अक्कबाट सबै। सन्तोष भाइ जुनार खाने? जुनार खाने?
नखाने खान्छ नखाने एक पिस
हजुर नखाने? एक पिस ल। वाउ कस्तो खतरा।
अब यसलाई यसरी साँझ हालेको
साँधेपछि के हुन्छ दाइ यो?
मिठो हुन्छ है यो है। ल
ल अब जुनार साँधेको च्याट, अब के के मरमसला च्याटचुट लगाएर होइन छ नि दामी तरिकाले। ओहो हो हो, ओहो
इटाली मेडिकलको अलि माथिबाट उँधो छिर्ने छ नि, छिर्दा छिर्दा एउटा मोमो भनेर ठुलो छ होटल, अनि त्यसको तालमाथि चढ्नु कि त्यहाँ केही गर्नु पर्दैन, सिधै जानु, एउटा मागेर ल्याउनु। त्यो 50-60 रुपियाँ महँगो बिक्छ
भाइ ल ल थाप थाप
एउटा मात्रै
नचिनेकोलाई,
सबै, एउटा होइन सबै।
सबै त म अर्को जम्मा पनि खाँदिनँ।
तिनीहरू ल्याउनु।
लु न खाऊ न बाबा, खाऊ
होइन हजुर, एउटा मात्रै यो सबै जाँदिनँ।
खाऊ न, अर्को ल्याउँछु, अर्को छ ऊ उहाँ छ।
होइन एउटा
होलसेल हो क्या त्यो।
यस्तो त छ होइन, उसले खान्छ
दाइ एउटा चाहिएको यसो मिलाइदिने,
यहाँ
भाइ, खान्छ है।
अस्ति पनि आएको भन्नु, अस्ति लगेको
यी अर्को पनि छ नि त बाबु, यी हेर त, म नि बस्छु सँगै बोल्नु ल। कस्तो यार हो, यसरी खाने हो नि त।
त्यो त चिन्दैन उसले, मलाई मान्छे मात्रै चिन्छ कि।
तिमी खालि खाना खान्न भन्छौ, एक पिस मात्रै खान्छु भन्छ तिमी यार।
त्यहाँ गएर।
हो मजाले हो है, मजाले, आँखा पोल्छ नि फेरि, बुझ्यौ नि भाइ। यो कुन आँप हो हजुर?
भुइँकटर हजुर, कटहर आफै
कटर यस्तो नि हुन्छ र?
भुइँकटर भन्छ हजुर।
ठुलो कोया भएको हुन्छ र?
यो भुइँकटर
कोया भएको खाने रुखमा फल्छ होइन,
कटहर भुइँकटर भन्छ हजुर।
भुइँमा हुन्छ। कत्रो हुन्छ यसको रुख?
यसको रुख भनेको सानो हुन्छ, यसरी हुन्छ त के हुन्छ रुख भनेको यो
रुख चाहिँ कस्तो हुन्छ यसको रुख? यसको रुख चाहिँ थाहा छैन? ऊ त्यस्तो हुन्छ, ऊ त्यस्तो हुन्छ होइन रुख, होइन भाइ? अनि यो चाहिँ सुन्तला के के हो?
आँप
अब हो र? ए आमा कत्रो कुकुर आयो। ल आऊ बस, ल लु ल गाडीमा बस, जानुपर्छ ल अब। ल भाइलाई केही हुँदो रहेछ फेरि, अचम्म लाग्यो। सन्तोष भाइ गाह्रो भएको छैन नि?
हजुर गाह्रो भएको छैन दाजु, उल्टी सुल्टी आउँदैन मलाई गाडी।
उल्टी आएको छैन नि? तर अरू मामालाई त आयो होइन?
हजुर
अनि तरिकाले अब म अगाडि बस्नेको त हालत खराब भइसक्यो।
पालथोकबाट अलि अगाडि लाग्यो र यो खोला जुन देख्न सक्नुहुन्छ यो चाहिँ सबै यो खेत थियो क्या, एकदम राम्रो खेत थियो। माथि देख्न सक्नुहुन्छ हो, यस्तै यो सबै खेतै खेत हो होइन, देख्न सक्नुहुन्छ सब खेत यो सबै बगरमा परिणत टकटुक। बस राजा बस है, यहाँ फेरि अचाइदो अचाइदो हुनसक्छ, कुकुर सुकुर छ यस्तो। अब नयाँ ठाउँ होइन।
जानु उताबाट त।
एकदम रमाइलो होस् भनेर है।
यो चाहिँ बाबा बाबा धर्मगुरु।
ल यो काठमाडौँ जाने यो हेर्नु यहाँ देख्न सक्नुहुन्छ
धर्मगुरुको हरकत थियो, जान पनि दिल्ली लिने
तेरो छ भने नि
यस्तो छ।
त्यो रिचार्ज हालिदियो भने फेरि म एक्लैलाई होइन नि त, फेरि चतरी नलगा
होइन, हुने नै त्यही हो।
होइन बिस्तारै जाऊँ।
हामी लाउँछ नि तपाईँलाई गाह्रो हुन्छ।
बाफ्रे यस्तै जाम हेर्नु यहाँदेखिको सर होइन कहाँसम्म जाम छ हेर्नु। हाम्रो गाडी यो सन्तोष यहाँ छ, उहाँसम्म उहाँ परसम्म छ होइन। आमामामामा खतरा बबाल जाम लागेको छ।
माथि हेरौँ त रोड
आमामामा यो माथि के रहेछ भाइ? रोड हो। अनि यो चाहिँ
यो पनि
यो पनि रोड। हाम्रो गुरुलाई आउनु आउनु भन्नु न, आउनु
हाम्रो गुरुले देखाएको छ र छैन।
देखिरहेछ हौ, अरू गइरहेछ अनि फोन छैन।
बाटो त अब यहाँ गाडी यति धेरै जाम छ के हुन्छ।
आऊ आऊ, यस्तो जाम छ, यस्तो जाम छ है, उहाँ कहाँसम्म जाम छ बाफ्रे। आमामामामा यस्तो डेन्जर जाम हेर्न सक्नुहुन्छ साथीहरू है। काठमाडौँको यात्रा होइन सोचे जस्तो सजिलो त छैन, डेन्जर छ यार साथीहरू। हेर्नु जसको शक्ति उसको भक्ति, ल यस्तो छ जिन्दगीमा। सन्तोष भाइ तिमीलाई डर लाग्यो? यता यता तिमीलाई डर लागेको छैन नि? जानु जानु यता यता, कुदे कुदे हो, कुदा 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 छिटो कुदा, फेरि त्यो फाला त्यो फाला फाला, छिटो कुदा छिटो छिटो। त्यो ठुटा चाहिँ फाल न, ठुटा चाहिँ फाल हुन्छ अहिले, छिटो आउ न, गाडीले छोडिसक्यो, छिटो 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 गाडीले छोडिसक्यो, कुदा कुदा छिटो कुदा न। हेलो छिटो कुदा न भनेको गाडीले छोडिसक्यो त। हेर्नु त उहाँ परसम्म पुरै जाममा परियो होइन। यो भाइ नसुध्रिने भयो यार, कहाँबाट ठुटा टिप्यो कि आफै सल्कायो, मेलै पाइनँ मैले, सँगै हिँड्यो। अरे बाफ्रे, जाम हुनुको त कारण रहेछ नि त, के भएर जाम भएछ मामा? हेर्नु त यो के भयो? ओ सन्तोष भाइ हो कि? हेर्नु यहाँ उहाँ परदेखि पुरै जाम छ क्या, यहाँदेखिको यता माथिसम्म होइन पुरै जाम छ।
टिकाधन भनेको को? टिकटक आइडीबाट मागेर उहाँलाई मैले 1300 रुपियाँ सहयोग गर्दैछु।
बाटो चाहिँ यहाँ माथि थियो, यहाँदेखिको।
के नाम तपाईँको?
मेरो महेश यता होइन, मेरो महेश अधिकारी, महेश, म पनि इटरीमै हुन्छु म पनि।
के नाम अरे हजुरको? ए ल धन्यवाद, सहयोग गर्नुभएछ। ल
यो भाइले मैले खोजिरहेको थिएँ कि पैसा दिनु पऱ्यो भनेर अस्ति मैले फोन गरेर खोजिरहेको थिएँ।
ओहो लो, के नाम हजुरको?
हजुर, मेरो सङ्गम नाम हो के?
हो भाइ यहाँ आऊ त, भाइ यहाँ आऊ त, यहाँ आऊ त।
हजुर, म मेरो त इलाम हो क्या मेरो।
कुन ठाउँदेखि? ए
भाइको राम्रो सहयोग आइरहेको छ होइन?
होइन यो भाइको के म धेरै हेरिरहेको थिएँ क्या
अलि मैले
अँ
उहाँले पनि गर्नुभएको छ
भिडियो।
ल यता यता अगाडि आएर देखाएर दिउँ न त।
अनलाइनमा।
म नम्बर
होइन ठिक छ, यता आउनु न, एन्टी लाइट भयो।
बिचरा
ल ल भाइलाई दिनु ल,
तपाईँहरू काठमाडौँ आउँदै हुनुहुन्छ पनि मलाई थाहा छ, तर म यसरी भेट हुन्छ
होइन ल हाम्रो
ल्याउ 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 न ल्याउ।
भन्ने चाहिँ मलाई थिएन क्या।
कहाँबाट हजुर सहयोग गर्नु पऱ्यो हजुरले?
कुन ठाउँ हजुरको घर?
मेरो चुल्ला चुल्ली दुई इलाम,
ए ल
नाम?
के नाम पो भन्नुभयो?
मेरो सङ्गम धाम सगुन।
ओके धन्यवाद हजुरलाई, तपाईँको आउँछ है उसमा टक्कसँगले।
यहाँ हेरौँ
ल
ल एकदम ल धन्यवाद सहयोग गर्नुभयो यसरी बाटो यात्रामा उहाँले यसरी सहयोग गर्नुभयो।
ल दाइ बिचरा यार गाडीदेखि ओर्ली ओर्ली आइपुग्नु हो,
भावना एकदमै
कस्तो हुनुहुन्छ। ल दाइलाई बाई भन्दै, दाइलाई बाई भन्दा।
अनि म मेरो पछाडि छ स्कर्पियो।
ल हामी नै आउँछौँ बिस्तारै भन न।
अनि त्यो के अरे घोपा जाँदा चाहिँ एउटा के पो आएको थियो, जिम गर्न के अरे जिम गर्न गएको कि उपचार गर्न गएको भनेर एउटा कमेन्ट अगाडि राख्नु भएको थियो तपाईँले कि उहाँहरूको सरले हौ?
ल दाजु ल ल ल दाइ। मैले
तपाईँले
धन्यवाद फलो गर्नु होला।
हेरिरहेको छु क्या।
सन्तोष भाइ यहाँ मजा लिइरहेछ जामको। के भइरहेछ? जाम भइरहेछ होइन?
पनि
हेर्नु यहाँदेखिको उहाँ परसम्म जाम छ, पानी परेको छैन र पनि जाम यस्तो जाम छ होइन,
होइन उहाँलाई चस्मा लगाएको भेटिन्छ नि यहाँ।
ऊ माथिसम्म जाम छ हो यहाँ खासमा नि। ल भाइ सन्तोष भाइ, सन्तोष भाइ आऊ है, ल हामी जानु अरे आउनु। ल साथी हो, काठमाडौँको यात्रा होइन गाह्रो छ, दाजुभाइ सबैजना कुदाइ भइरहेछ। अगाडि पुरै गाडी चाहिँ चढ्नै सकिरहेको छैन, हेर्नु न फसेर कति बिजोग छ। पानी नपर्दा त यस्तो छ हालत होइन, यहीँदेखि पेलेर लानुपर्छ यसरी। ए हो त्यसले बाटो छेको नि त, हाम्रो गाडीलाई त्यहाँ बाटो छेको क्या, नत्र त आउँथ्यो। ल त्यहाँनिर हाम्रो गाडीलाई चाहिँ बाटो छेको, यता माथि पुरै चढ्न सकेको छैन गाडीहरू, रिङ्गाटा लागेर टाउको घुमिरहेछ। आऊ कुदा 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 कुदा, अब यसरी कुद्नुपर्छ। हामी कहाँ हिँडेको थाहा छ? अलि यता हामी कहाँ हिँडेको भन्दा काठमाडौँ। यता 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 पुलिस दाई हुनुहुन्छ, बाटो भएन छेउबाट है, ऊ माथि पुलिस दाईले कराउनु। गाडी धार छिटो भने, छिटो धार, छिटो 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 धार छिटो। गयो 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 भाइ आओ। बाफ्रे फसेको नि त यो फेरि। भाइ यता आउ न, माथि चढ्नुपर्छ।
भन्छ अनि म एउटा कुरा भनौँ, हेर्नु दाजु, म कुनै त्यस्तो गीत गाउने कलाकार होइन कि सरकारले त्यस्तो पैसा दिन्छन् होइन, त्यसमा नो टेन्सन।
अँ भन न। अँ खोइ पैसा?
पैसा यो यस्तो यत्रो ठुलो पैसाहरू त्यसरी दिन्छन्, मलाई त डर लाग्छ है, म कुनै गायक पनि होइन।
अँ अँ नि अँ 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 अँ
मेरा बातको आवाज चाहिँ
ल यो समात त। ल यो धकाल ल सघाम त साथी। पर्दैन मलाई आएको। ल ल ल ल गरौँ त, आऊ न खेल्न आऊ न भाइ, खिच ल यता।
हुन्छ, म खिचिदिन्छु,
देखिनु पऱ्यो नि हामी पनि हो यसरी।
देखिन्छ।
ल देखि। ल ल ल ल ल ल ल होइन खेल्नु खेल्नु।
ठेलेर जान्छ गाडी।
यो पनि खिच त सन्तोष है, यसरी
उयो नि खिच्नु।
होइन यसरी।
बाफ्रे आऊ भाइ, चलो चढ्यो।
बाफ्रे हेर्नु त यस्तो छ, अझै जान्छ ब्याग, पानी नपर्दै यस्तो छ भनेपछि। सन्तोष भाइ आऊ यता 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 माथि माथि माथिबाट बजाउँ न, आऊ छिटो कुदाउ न बस। आइसक्यो टडक आइसक्यो, अब त पिच बाटो आइहाल्यो नि होइन। ल ट्याक्कसँगले यहाँदेखि चाहिँ यता थियो। ल फाइनली साथीहरू स्या भइयो, यहाँ आएर बस्नु गल्यो। ल भाइ ल ओके, नेपाली राइडरमा आउँछ है, नेपाली राइडर, नेपाली। ओके बस उता, ढोका खोल उता उता। ओके ओके। ओ मामा छिटो आऊ न,
ढोका तान त यो
पर पर लानु आउँदैछन्।
जाउँ जाउँ, अहिले गाली गरिहाल्छ नि यत्रो
आमामा
गाडी नै नहेरी हुन्छ।
स्या स्या
हामीले झन् गुरुले जबरजस्ती अगाडि ल्याएको छ अरूको भन्दा नत्र पर
कहाँ आउने हो त अनि? त्यहाँ झन् पुलिस सुलिस थिएन र, अघि आउने रहेछ नि।
हजुर, ट्रकले छेप्यो नि हामीलाई त्यो अगाडि
त्यहाँनिर यस्तो बाङ्गो पारेर ल आयो, बलियो रहेछ यो।
आइहाल्छ। अलिक छिटो कुद्नु
यस्तो जाम थियो, ड्याममै मितेरी आयो त हौ साइनो लाउन।
भन्दै उहाँ पनि
यस्तो जाम थियो, बल्ल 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 खुल्यो, पुरै टाउको दुखिरहेछ, टाउको घुमिरहेछ। र पनि हामी जाँदैछौँ बाटोमा चाहिँ सन्तोषलाई चाहिँ भेटेर पैसा दिने कोही है बिग फ्यान भन्ने ओहो मान्छे सबैले हेरिरहेको थियो। त्यो उहाँहरू कतिले चाहिँ चिनिहाल्नुहुन्छ हेरिराख्नेले, अनि कतिले चाहिँ यो क्यामेराहरू सबैतिर तेर्स्याएपछि चाहिँ को रहेछ भनेर कौतूहलता व्यक्त गरिराख्नु भएको थियो। अब चाहिँ लगभग लगभग अब यो अप्ठ्यारो बाटो चाहिँ कट्यो, तर जाममा परिन्छ अब चाहिँ फेरि। ओ देखिँदैछ ऊ क्या हो, त्यही तल बिल्डिङ खोलाभित्र छ यार। हो
धेरै हो छ।
कसरी पल्टेको छ हेर्नुहोस् त।
ओ आमामामा खोलाभित्रै छ त यार घर त।
यो घर,
ओ my God, अनि यो घर चाहिँ कसरी आयो खोलाभित्र?
Oh my God.
बिचमा छ त।
यो घर ऊ माथिदेखि बगेर आएको।
हो र? ए ऊ त सिरानबाट
चार चक्का त्यो चक्का चक्का कुद्दै आएको।
त्यहाँको घर उहाँ पुग्यो बिचरा यार। 70-80 लाखको, 70-80 लाखको क्षति भएछ,
कति कति
खति भएछ। यहाँको घर बगेर त्यहाँ पुग्यो भनेपछि त अनि
भनेपछि अहिले काठमाडौँको यात्रा त्यही हो। थाइल्यान्ड चाहिँ नाम सुनेरै नजाने कि म
मसाज गरेर ल्याउनु पर्छ, थाई मसाजमा आएर
सिरोधारा गरेर।
थाई मसाज त्यहाँको त मसाज हो नि त, नाइट मार्केट घुमेर।
हामी कहाँ आइपुग्यो भने त?
हामी भनेको सल्लाह गरी काठमाडौँको भनौँ न।
हो र, काठमाडौँको सल्लाहगारी।
हजुर,
अनि अब हामी कहाँ हिँडेको?
अब हामी कता हिँड्नु र यस्तो घुम्दै फिर्दै आइहाल्यौँ।
अनि आज कतिको गाह्रो भयो यात्रा?
1100 सजिलो यात्रा
सजिलै भयो? उल्टी भयो कि भएन?
भएन दाजु, मलाई उठ्नु
भएन। अनि गाडीले कतिको हल्लायो?
अलिअलि हल्लायो हजुर, भएको छैन भएको छैन त्यस्तो गर्नु छैन।
हो, अप्ठ्यारो भएको छैन? गर्मी भयो कि भएन? अनि के खाने? उ त माथि के हो?
एरोप्लेन
एयरप्लेन हो?
एरोप्लेन
त्यसको कतिवटा खुट्टा हुन्छ?
टाटा
इयरफोन देऊ न एकछिन।
बिग्रिन्छ।
यो सल्लाह चाहिँ बेच्दैन क्या भनेर।
सन्तोष भाइ, आज गाडीमा रिङ्गाटा लाग्यो कि लागेन?
लागेन।
ल हामी चाहिँ यहाँ सल्लाहघारीमा स्याट्टसँगले रेस्ट गऱ्यौँ, फ्रेस भएर अब हामी बाटो लाग्छौँ फेरि, होइन त?
हुन्छ हो दाइ हो।
रात पर्न आँटो के कसो?
हजुर।
ल हामी चाहिँ यो बनेपा सर यो गहिरो ठाउँ। बाफ्रे काठमाडौँ झिलिमिली पो देख्न थाल्यो त हौ, दामी देखियो।
अब चाहिँ सन्तोषलाई अगाडि राखौँ त, काठमाडौँ दारी भन्छ पछाडि आउँ।
ल फाइनल्ली साथी हो, हामी चाहिँ काठमाडौँ आइपुग्यो होइन, रेड लाइटमा परियो।
भक्तपुर
काठमाडौँ आएर यो भवनको फोटो खिचेन भने काठमाडौँ आएको र नआएको खल्लो हुन्छ क्या।
उनीहरू चाहिँ
ल है साथी हो, हामी फाइनल्ली काठमाडौँ इन्ट्रीमा। साथी यतिखेर म काठमाडौँमा छु होइन, यहाँ एउटा प्लेन आउँदै थियो, खोज्दैछु फाइनली। ल साथी हो, फाइनली हामी कोटेश्वरको जाममा छौँ र यो जाम छिचल्दै हामी अघि बढ्ने क्रममा छौँ होइन। यस्तो छ, यो चाहिँ काठमाडौँको सबैभन्दा खतरनाक जाम हो। यहाँदेखि यता गयो भने सादो बाटो हुँदै ग्वार्को पुल हुँदै चाहिँ स्वयम्भू कलङ्की जान्छ भने हामी चाहिँ यताबाट सिधै अगाडि बढ्दैछौँ। यहीँको यहीँ जाममा पऱ्यो, किरासरी हिँडिरहेछन् हेर्नु न। ल फेरि उताबाट, फेरि उताबाट, फेरि हेर्नु त ग्वार्कोतिर यस्तो यार
र खुसीको कुरा चाहिँ के भने सन्तोष भाइलाई धेरै नै
डबल ट्रिपल उसमा जाममा परियो यार आज।
यो स्वास्थ्य लाभको कामना भन्न लागेको छ। उहाँहरूको लागि धेरै धेरै धन्यवाद।
ए
धन्य।
हामी चाहिँ यो तिनकुनेको जाममा छौँ, यहाँदेखिको हामी यता जान्छौँ, एयरपोर्ट साइड जानुपर्ने छ अब। हाम्रो त यस्तो दिमाग खराब भइसक्यो है। अझै एयरपोर्ट अगाडि छौँ, यहीँ कोटेश्वर आएको लगभग 1.5 घन्टा भइसक्यो। दिमाग खराब भइसक्यो साथी हो, दिमाग खराब भइसक्यो। ए आँखा हस्पिटल आइपुग्यो बल्ल। ल बल्ल बल्ल खुल्यो क्या, बल्ल बल्ल सास आयो है साथीहरू।
अनि
दिमाग खराब यार, आमामामामा। यो जुन यो पारीको यो बिल्डिङ छ नि धर्मशाला, यही त हो
अब एकजनाले त्यहाँ उ त गरेछ कि अस्ति चाहिँ 25 लाखमा कमिसन भनेछ र ओके ओके भनेर गरेको, पछि त फेरि 22 मात्रै दिने भयो।
अब यहाँ त्यस्तै छ फेरि जाम।
धर्मशाला। ल बल्ल चाबेल आइपुग्यो यार साथीहरू ओह्रालोमा। हो ल चाबेलको ओह्रालोमा बल्ल बल्ल, आमामामा दिमाग खराब यार। ल फाइनली हामी चाहिँ आइपुग्यो र यहाँ भान्जाले रिसिभ गर्न आइसके होइन। आज चाहिँ हामी यो हेल्पिङ ह्यान्ड्सको साइडमा बस्छौँ। अगाडि ल्याउनु न, अगाडि कहाँ राख्नु? त्यो साइडमा पुलिसले केही गर्दैन, अगाडि आउनु न।
त परेन यो।
होइन पुलिसले लक लगाइदिनु भएन।
केही हुँदैन, लक त दिइहाल्छ।
ल ल ल ओके ओके। सन्तोष ठिक छ? ल ल अब हामी चाहिँ यहाँनिर काका गेस्ट हाउसमा बस्छौँ, हेल्पिङ ह्यान्ड्सको साइडमा काका गेस्ट हाउस। पल्लो पल्लो पल्लो। हेलो हेलो, के छ? ठिक छ? ल यता त्यतै ल नमस्ते।
ठिक छ तपाईँहरू नआएर मैले कसरी पैसा कमाउनु?
हो सही कुरा हो, सही कुरा। तर काकाले पनि आज चाहिँ जोस् भाइ आऊ।
गुरुजी खोइ, हाम्रो गुरुजी भान्जा टोइलेट कता छ?
टोयलेट त भित्र
सर्वप्रथम
भित्र।
जाउँ भित्र जाउँ न बाटो।
सर्वप्रथम है, सर्वप्रथम
आउनु आउनु।
सर्वप्रथम सर्वप्रथम।
काका चाहिँ उहाँ काका होटल,
नमस्ते, ल welcome welcome.
ल thank you very much.
होटलको नामै काका। काका
ल
लो भान्जा खोइ।
सुन्नु न मामा, तपाईँको माथि तलको रुम छैन होइन, माथि राखिदिएको छु रुम आनन्दले माथि।
लो होइन, लो कहाँ छ? लो जाउँ न। लो लो
ठिक छ।
टोइलेट हो
टोयलेट त माथि नै होला नि त।
यही साइड टोयलेट गइहाल्नुपर्छ पछाडि।
बाउ, टोइलेट चाबी छ, चाबी खुला छ।
ल भाइ आऊ त। छ छ छ,
टोइलेट पनि को जान्छ?
एकदम फास्ट वाइफाई चल्ने ठाउँ, शान्त
शान्त र सुन्दर।
सुन्दर भ्यूदेखि नै
ए चारजना अट्छ यसो।
डेन्जर।
यहाँ चारजना अनि अर्को चारजना कता?
यो चाहिँ यता
गाह्रो बनाएर हौ, अझै पनि सिलिकन टाँसिएन रहेछ नि।
के भयो? यहाँ रुम चेक गर्नुपर्छ अब
रुम त माथि नै बस्ने हो म त।
हो र?
हजुर माथि
ल आउन त, यता पनि आऊ, यता पनि आऊ होइन। सावर आउँछ
सावर चाहिँ ढुक्क
माथि त तिम्रो कोठा कि कसको कोठा हो? सबै पानी कि के गइरहेछ त बुट्टो?
त्यही र त तपाईँहरूलाई त तानेर।
होइन होइन। ओ हजुर, मैले केही सुनिनँ, के भन्नुभएको?
दुईवटा मोबाइल छ अरे, एउटा दिनु। दुईवटा मोबाइल छ अरे, एउटा दिनुहुन्छ।
हजुर
दुईवटा मोबाइल छ अरे, एउटा मोबाइल दिनुहुन्छ।
के भन्नुभएको?
दुईवटा मोबाइल छ तपाईँसँग छ अरे, एउटा मोबाइल चाहिँ दिनुहुन्छ अरे।
कसलाई
खै मलाई भन्नु, दाजुले भन्नुभयो मलाई दिनुपर्ने अरे।
कसलाई दिनुपर्ने? तपाईँ के गर्नुहुन्छ?
म त केही पनि गर्दिनँ होला, दाजु दिदीहरू दिन्छु।
गीत सुन्ने?
हजुर होला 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 होला।
तपाईँको यो चाहिँ केही एक्सन हो, एक्टिङ हो, हेबिटै यही हो?
होइन ह्याबिटै यही हो कि
खतरा मान्छे तपाईँ। ल एउटा गीत गाइदिनु नि त, दिन्छु।
गीत मेरो कहाँ यो मेरो अर्कै आवाज अर्कै भएर आएको बेलामा
नमाग मसँग, ल नमाग मसँग गाउनु भने दिन्छु।
नमाग होइन, आज म नउठेर भएको छ ल।
ल ओके,
त्यही हो, आज म नउठेर भएको छ, किन मलाई यस्तो लाग्छ।
यति नै हो। भाइले जितेर। लु यता आऊ, यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ। आज हामी कहाँ छौँ थाहा छ?
यहीँ छु।
अर्काको मोबाइल ल ल ल ल, thank you. मेरो मोबाइल बाँड्न आएको। के अरे भाइ?
लक पनि खेल्नु
यो टिका दाजुलाई भन्नु त।
के
ल टिका दाजुलाई खोला लाउनु ल। ल जानु जानु, कुटेर जानु त।
भोक लागेको छैन,
अनि भोक लागेको छैन भने चाहिँ के चाहिँ लागेको छ त भाइलाई?
के लाग्नु अलिकति भात खाउँ अनि सुतौँ, अलिकति भात खाउँ अनि सुतौँ भन्ने अब लागिरहेको छ।
हँ? हो अच्छा ठिक छ।
जाउलो जाउलो हल्का
धन्न मलाई चाहिँ म्यासेज गरेर भ्याएको छैन कि
नसोचेर।
म आएको थाहा छैन नि उसलाई।
ल फाइनली साथीहरू हामी चाहिँ काठमाडौं आइपुगेछौँ सन्तोष भाइलाई लिएर होइन उपचारको लागि, र हामी भोलि हस्पिटल जान्छौँ। ल राजा, हातैले कि चम्चाले? हातैले।
हात धोयो कि होइन?
हात धोइसकेको मैले अघि नै दुईचोटि।
अघि धोएको।
ल
ल हजुर
ल ल ल, हामी आउँदैछौँ।
ल राजा, खाना कस्तो छ? आहा है,
आज चाहिँ डिस्टर्ब नगरौँ त दाजु भन्नु त भाइ।
अलि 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 अगाडि सर खाऊ न।
खाने बेलामा डिस्टर्ब के गरेको होइन, बिचरा मजाले खाना पनि पाएन होइन।
कहिले ओ खान त डिस्टर्ब नगर्नु दाजु भनेपछि लास्ट।
जहिले
ओके।
भाइले खाएको खाइ छ, म हेरेको हेरै छु जिन्दगीमा। म हेरिरहेको छु ल।
चम्ची एउटा जस्तो
आउँछ,
ल कसरी खाँदो रहेछ,
खाँदै गर्नु न, आउँछ।
कति मजाले खाएको, वा कति मिलाई मिलाई पो खान्छ त, दारीमा लाग्छ कि भनेर होला।
चम्चीले ग्यास
आउँछ ल एउटा।
कस्तो खानु मन लागेन, जाँदै त गएन, दुई जाँदै गएन, गएको पनि त्यहाँ आएर ऊ पर गयो
यसरी नै हो खाने त, यसरी नै हो। ल झ्याप्पसँगले अब है त साथीहरू।
खाने बेला त्यस्तो कुरा नगर्नु।
सिन्धुलीमा।
खाने बेलामा बमिटको कुरा गर्नुहुन्छ त?
ल फेरि
रोटी क्या
अहिले मार्छु है म फेरि,
हामीलाई चाहिँ वाक लाग्दैन।
पालो गरी गरी।
सकिएन सबै 101 साथीहरू,
बाँस गाडीमा हिँडिरहेको छ, भूतको कुरा नगर भनेर हुन्छ।
म मात्रै सोधो।
ल सन्तोष भाइ, खाना खाइयो होइन त? कस्तो भयो खाना?
एकदम फेमस खाना भन्छन् होइन, जति खाए पनि उति खान लाग्दो थियो कि।
कति खायो कति खायो भन त?
तर त्यो खाना भन्ने कुरा चाहिँ खाएको खाएकै गर्नु भन्दा पनि अगार हुष्टपुष्ट भयो क्या। फेरि त्यो खाना नखाउँ भने फेरि त्यही खाना टन्न खाएर अहिले हजुर।
र आज हामी कुन होटलमा छौँ थाहा छ? कुन होटलमा छौँ?
अहिले हामी कुन होटलमा छौँ भन्ने कुरा थाहै छैन।
काका होटल।
काका होटलमा।
ल यहाँ आउन। ल साथीहरू, हामी चाहिँ इटहरीबाट काठमाडौँसम्मको यात्रा यस्तै भयो। खानासाना खाएर साटासँगले अब हामी एकैछिन लाइभ बस्छौँ अनि सुत्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्छौँ। त्योभन्दा अगाडि एक अन्तरा एक लाइन गीत गाउनुहुन्छ आज।
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने।
ओके, बाँकी अर्को नेक्स्ट भिडियोमा आउँछ है त। Thank you so much, bye bye.